दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 8 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, यसपालिको तिहारले तपाईको समृद्ध छाओस्, सुखी छाओस् अथवा तपाईको जीवनमा खुसियाली ल्याओस्। देशबाट हेर्दै हुनुहुन्छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईको यतिखेरको तिहार देश बाहिर रह्यो अथवा देशभित्र रह्यो, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यसै गरी तिहार मनाउनु भएकोमा तपाईहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथै सरकारभित्र रहेका भ्रष्टाचारी जेनजीले जुन एउटा सरकारलाई निम्ताएको छ त्यो सरकारले भ्रष्टाचारलाई निर्मूल पारोस् भन्ने जेनजीको माग र आम तपाई हामी जस्ता जनताको पनि माग हो। यसलाई यो जेनजी सरकारले तुरुन्तै भ्रष्टाचारीहरूलाई कारवाही गरोस् भन्ने पनि हाम्रो माग हो। अहिलेसम्म कुन कुन नेताहरूका भ्रष्टाचारका फाइल खोल्न सफल भयो त अथवा डरायो सरकार, किन डरायो भने यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। उपत्यकाबाट 132 जना पक्राउ, कस्ता कस्ता व्यक्ति समातिए त जेनजी आन्दोलनमा आगजनी लगाउनेहरू। प्रचण्ड माधव कुमार नेपाल पार्टी एकता नजिक टाढिँदै नेत्र विक्रम चन्द नेकपा। मधेस केन्द्रित दल चुनावका लागि तयार, सुरक्षा मुख्य सरकार, यसबारेमा पनि विशेष अपडेट। खरानीबाट उड्दै मिनबहादुर र सावित्रीको भाट बटनी। सरकार र मिडियालाई जेनजीको चेतावनी, शहीदका परिवार आक्रोशित। आखिर सुशीला कार्कीको नेतृत्वको सरकारले जेनजीका माग सम्बोधन गर्न सक्ला? प्रचण्डको सचिवालयले भन्यो, अन्य पार्टीको एकताबारे कुनै टुङ्गो लागेको छैन, हावा कुरामा नलाग्नुहोस्। विप्लव भन्छन् कम्युनिस्ट बीचको एकता सकारात्मक हुँदै आएको छ। प्रचण्डको सचिवालयका अनुसार के तत्काल पार्टी एकता नहुने हो त? मतदाता नामावली दर्ता गर्न गराउन काङ्ग्रेस महामन्त्री दयहरूको अपिल। शङ्कर पोखरेललाई ओमप्रकाश अर्यालको चेतावनी, यसरी तथ्यहीन र हावा कुरा गर्दै नहिँड्नुहोस्। रवि लामिछानेबारे निकै खुसीको खबर आएको छ। बालेन शाहले पार्टी घोषणा गर्ने तयारी पनि रहेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। बिदा नपरेको भए एकै दिन करिब 18,000ले घट्ने थियो नेपाली बजारमा सुन। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा 12 वर्ष यताकै ठूलो गिरावट आएको समयमा नेपालमा सार्वजनिक बिदा परेको कारण यहाँको मूल्य तत्काल घट्न पाएन। बिदा नपरेको भए मंगलबारको दर अनुसार एकै दिन करिब सुनको मूल्य करिब 18,000 रुपियाँले घट्ने नेपाल सुन चाँदी व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले जानकारी दिएका छन्। त्यो समय सार्वजनिक बिदा हुने थिएन भने भाउ तोक्दा एकै दिन सुनको मूल्य करिब 18,000 रुपियाँले घटेको हुने थियो होला। महासंघले गत कार्तिक 3 गते तोकेको प्रति तोला 2,53,500 रुपियाँको दर यथावत राखेको छ। त्यसयता लगातार सार्वजनिक बिदा परेकाले नयाँ मूल्य तोकिएको छैन। नेपालमा सार्वजनिक बिदाका दिन सुनको मूल्य तोकिँदैन। त्यसैले अब आज आइतबार मात्रै नयाँ मूल्य तोकिने भएको छ। अन्तर्राष्ट्रिय बजारमा सोमबार प्रति औसत 4,381 डलरसम्म पुगेको सुन मंगलबार 6.3% घटेर 4,082 डलरमा झरेको the financial टाइम्सले जनाएको छ। यो सन् 2013 अप्रेलपछि एकै दिन आएको सबैभन्दा ठूलो गिरावट हो। अब आइतबार आज तोकिने नयाँ मूल्य कति हुने भन्ने अनुमान गर्न कठिनाई भए पनि सुनको दर भने अब निरन्तर रूपमा घट्ने क्रम बलियो रहनेछ। अन्तर्राष्ट्रिय बजारमा बुधबार प्रति अंश सुनको मूल्य 4,097 डलर पुगेको थियो भने बिहिबार 4,026 डलरमा कारोबार भएको goldprice.comले उल्लेख गरेको छ। मूल्य 1% भन्दा बढीले घटेको हो। शुक्रबार 4,056 डलरमा कारोबार भइरहेको थियो। यी आधारमा आज आइतबार नेपालमा तोकिने नयाँ मूल्य अहिलेको तुलनामा 15 देखि 18,000 रुपियाँले घट्न सक्ने अनुमान गरिएको छ। त्यसैले यतिखेर सुन किन्नेहरूको अब बजारमा घोइचो लाग्ने देखिएको छ। अन्तर्राष्ट्रिय बजारको कारण यतिखेर नेपालमा पनि सुन चाँदीको मूल्य भने निकै घटेको छ। अब भने लगानीकर्ताहरूलाई केही सहज पनि हुने भएको छ, तर सुन व्यवसायीहरूलाई भने ठूलो घाटा लागेको व्यवसायीहरूले बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेन्जी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका हिंसा, तोडफोड र आगजनीमा संलग्नलाई प्रहरीले कारवाही गर्न खोज्दा रोकेको आरोप लगाएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले हावादारी कुरा नगर्न चेतावनी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले फेसबुक मार्फत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले गृहमन्त्री प्रयोग गरेर विध्वंसमा संलग्नलाई कारवाही गर्न रोकाएको दावी गरेपछि ओमप्रकाश अर्यालले कमेन्ट लेखेका हुन्। 23 र 24 गतेका हिंसा, तोडफोड र आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो। दोषी जुनसुकै हुन् कानुन अनुसार कारवाही हुनुपर्छ, महासचिव शङ्कर पोखरेलले फेसबुकमा लेखेका छन्। विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको भानो बन्न खोज्नु हास्यास्पद छ। नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न देऊ, नेकपा एमालेको पूर्ण सहयोग रहनेछ। जवाफमा गृहमन्त्री ओमप्रकाशले लेखेका छन्, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनाको विषयमा तपाई यसरी तथ्यहीन कुरा नगर्नुहोस् है। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईँलाई पनि भनिसकेको छु। अनि फेरि उही झुट किन दोहोऱ्याउनुहुन्छ? पार्टी महासचिव जस्तो जिम्मेवारी व्यक्तिले सत्य तथ्य बुझी नबुझी फेरि पनि यति धेरै हावादारी नबन्नुहोस्। समाजमा हावादारी गफाडी भणुवाहरूको कमी छैन। तपाई जस्तो जिम्मेवार व्यक्तिले यति ठुलो हावादारी कुरा गर्न पटक्कै सुहाएन। गृहमन्त्री ओमप्रकाश अर्यालको यो भनाई तपाईलाई के कस्तो लाग्यो त? यसबारेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले निर्वाचन आयोगले जारी गरेको सूचना दृष्टिगत गर्दै यही कार्तिक मसन्ताभित्र मतदाता नामावली दर्ता गर्ने प्रक्रियामा व्यापक सक्रियता बढाउन अपिल गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनबारे विशेष ध्यान आकर्षण उनीहरूले छठ पर्व लगतै पार्टीका प्रदेश कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई फरक फरक जिल्लामा सम्पूर्ण ध्यान मतदाता दर्ता अभियानमा केन्द्रित गर्न गराउन अपिल जारी गरेका हुन्। उनीहरूले संयुक्त रूपमा विशेष परिपत्र जारी गरी जिल्ला कार्य समिति र मातहतका सबै तहलाई तत्काल अन्य कार्य थाती राखेर मतदाता दर्ता अभियानमा लाग्न निर्देश दिँदै प्रदेश संसदीय दलमा रहेका सबै साथीलाई आफ्नो क्षेत्रमा बसेर मतदाता गर्न अभियान व्यापक बनाउन निर्देशन र परिचालन गर्न अपिल गरेका छन्। जिल्ला निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकेको मतदाता नामावली दर्ता स्थल पुगेर कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सकिने उल्लेख गर्दै उनीहरूले दर्ता गर्न नेपाली नागरिकताको प्रमाणपत्र लग्नुपर्ने तथा नागरिकता नबनाएका युवाहरूको हकमा नागरिकता बनाएर सोही दिन नै मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने पनि सबैलाई स्पष्ट रूपमा अनुरोध गरेका छन्। फागुन 21 गतेको निर्वाचनमा यतिखेर नेपाली कांग्रेस पनि सकारात्मक बनिरहेको अवस्था छ, जसले गर्दा नेकपा एमाले पनि दबावमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले कुनै पनि दलसँग एकता गर्ने विषयमा अन्तिम निर्णय भने नभइसकेको बताएको छ। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी लगायत पार्टीहरूसँग एकताको चर्चा भइरहेका बेला प्रचण्डको सचिवालयको यस्तो अभिव्यक्ति आएको हो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले गरेको निर्णय र आवश्यकता बमोजिम समाजवादी मोर्चामा आबद्ध राजनीतिक दल तथा अन्य वामपन्थी एवं प्रगतिशील समूहहरूबीच नेपाली समाजवादी क्रान्तिका कार्यभार पूरा गर्न एकता तथा संयुक्त मोर्चा निर्माणका लागि वैचारिक तथा संगठनिक विषयहरूमा घनीभूत छलफल जारी छ। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले भने यद्यपि कुनै पनि दलहरूसँग एकता गर्ने लगायतका विषयमा अन्तिम निर्णय र टुङ्गो भने लागिसकेको अवस्था छैन। विभिन्न समयमा नेपाली जनताको अगुवाईमा भएका क्रान्ति र सङ्घर्षहरूलाई रक्षा गर्दै बाँकी कार्यभार पूरा गर्न एकता अनिवार्य शर्त रहेको नेकपा माओवादी केन्द्रको ठहर रहेको समेत उनले बताएका छन्। इतिहासले यही आवश्यकतालाई मनन गर्दै अहिले एकताका लागि विभिन्न पक्षसँग सघन छलफल भइरहे पनि एकताबारे कुनै पनि विषय भने टुङ्गो नलागेकाले सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यमहरूमा भएको प्रचारमा सत्यता नरहेको नेकपा माओवादी केन्द्रको सचिवालयले जनाएको छ। तर नेकपा एकीकृत समाजवादीका नेताहरूले भने आजको बैठकपछि पार्टी एकताबारे टुङ्गो लाग्ने जानकारी गराएका छन्, जसले गर्दा अब समाजवादी मोर्चालाई माओवादीले पनि आफ्नो पार्टीको नाम त्याग्ने भएको छ भने एकीकृत समाजवादीले पनि पार्टीको नाम त्यागेर नयाँ पार्टीको नाम राख्ने चर्चा भइराखेको छ। यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले अहिले कम्युनिस्टहरूबीचको एकताको आवश्यकता झनै बढ्दै गएको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकता प्रक्रिया थालिएपछि विप्लवको आफ्नो धारणा स्पष्ट रूपमा आएको छ। त्यसबारे नेत्र विक्रम चन्द विप्लवले 5 बुँदे धारणा राखेका छन्, जसमा उनले दुई दलबीच हुन लागेको एकतालाई सकारात्मक रूपमा लिएका छन्। उनले भनेका छन्, यदि कुनै पार्टीहरूबीच एकता हुन्छ भने सकारात्मक रूपले लिनुपर्छ। तर कम्तीमा कम्युनिस्टहरूबीच विगतमा जस्तो शत्रुतापूर्ण सोच नबनाई प्रधान अन्तर्विरोध हल गर्न, देशमा नेपाली विशेषताको समाजवाद अग्राधिकार सहितको संघीयता स्थापना गर्न संयुक्त मोर्चा र सहकार्यको नीतिमा काम गर्नुपर्ने उनको भनाइ छ। 5 बुँदे धारणा अनुसार नम्बर 1, कम्युनिस्टहरू बीचको एकताको आवश्यकता झनै बढेको छ। नम्बर 2, एकता संगठन एक बनाउनेसँग मात्र सम्बन्धित छैन। यसका विचार, सिद्धान्त, लक्ष्य, आर्थिक दृष्टिकोण, जीवन व्यवहार, संस्कृति सहितको एकरूप बुझाइसँग सम्बन्धित छ। यी विषयमा नेतृत्व तहमा पहिलेदेखि गम्भीर छलफल चलेका छन्, तर टुङ्गो भने लागिसकेको छैन। नम्बर 2, यदि कुनै पार्टीहरूबीच एकता हुन्छ भने सकारात्मक रूपले लिनुपर्छ। नम्बर 4, कम्तीमा कम्युनिस्टहरूबीच विगतमा जस्तो शत्रुतापूर्ण सोच नबनाई प्रधान अन्तर्विरोध हल गर्न, देशमा नेपाली विशेषताको समाजवाद अग्राधिकार सहितको संघीयता स्थापित गर्न संयुक्त मोर्चा र सहकार्यको नीतिमा काम गर्नुपर्छ। र नम्बर 5, देशको स्वाधीनता गम्भीर सङ्कटमा परेको स्थितिमा सबै देशभक्त समाजवादी कम्युनिस्ट शक्तिहरूबीच मोर्चा निर्माणमा अग्रसर हुनुपर्ने नेत्रविक्रम चम विप्लवको 5 बुँदे यस्तो प्रस्ताव रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने माइती घरमा जेनजी समूहको धरना, जेनजी सम्मेलनले यस्ता माग गरेपछि यतिखेर सरकार आत्तिएको अवस्था छ। जेनजीको प्रतिनिधित्व गर्ने एक समूहले सबै जिल्लामा जेनजी सम्मेलन गर्न माग गरेको छ। जेनजीका मागमा सम्बोधन सरकारको ध्यान आकर्षण गराउन हिजो माइती घरमा धरना दिने क्रममा उनीहरूले सबै जिल्लामा जेनजी सम्मेलन र काठमाडौँमा केन्द्रीय सम्मेलनको आयोजना गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले आफूहरू एकजुट हुँदै एकता र समर्पण खोजिरहेको समेत बताएका छन्। यो समयमा कुनै पनि गुटबन्दी र विभाजन आफूहरूलाई सह्य नहुने उनीहरूको भनाइ छ। जिल्लामा जेनजी सम्मेलन आयोजना गर्ने वातावरण बनाउन सरकारसँग आग्रह गरेका हुन्। सबै जिल्लामा जेनजी सम्मेलन गरी काठमाडौँमा केन्द्रीय जेनजी सम्मेलन आयोजना गर्नुपर्छ, जहाँ सम्पूर्ण देशबाट जेनजीको प्रतिनिधित्व हुनेछ। जेनजी प्रतिनिधि सदीक्षा राईले भनिन्, सम्मेलन मार्फत प्रदेशगत प्रतिनिधि छनौट गरिनेछ। उनले वर्तमान सरकार केवल नेताहरूको नभई जनता र शहीदको सपना बोकेको सरकार भएको स्पष्ट पारेकी छन्। यो सरकार शहीदहरूको बलिदानीबाट जन्मिएको हो। सरकारले नयाँ पुस्ताको आशा, ऊर्जा र भविष्यको जिम्मेवारी रक्षा गर्नुपर्छ। राईले वर्तमान सरकार जेनजी पुस्ताको पनि अभिभावक भएको बताइन्। उनले सरकार पारदर्शी हुनुपर्ने उल्लेख गर्दै मुलुक सङ्कटमा परेको अवस्थामा अहिलेको समय एकता र सहकार्यको महत्त्वपूर्ण विषय भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार आफै घेराबन्दीमा परेको छ। पुरानो राजनीतिक दलको कार्यशैली र राज्य सत्ता सञ्चालनप्रतिको दिगदारीकै कारण जेनजी आन्दोलनको जन्म भयो। उक्त आन्दोलनले मुलुकमा राजनीतिक नेतृत्वमा परिवर्तन ल्याए पनि राज्यको समस्या निदान गर्ने सङ्केत गरेको छैन। जेनजी आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने थियो। तर वर्तमान सरकारले संविधान संशोधनको अधिकार प्राप्त गरेको छैन। यद्यपि सुशासनको पक्षमा पनि सरकारले उचित कदम चाल्न नसकेको भनेर आलोचना ह्वात्तै बढेको छ। सँगसँगै जेनजीहरूकै समूहले पनि सरकारले शहीदको भावना र वास्तविक जेनजीलाई नै उपेक्षा गरेको भन्दै खबरदारी थालेका छन्। अर्कोतर्फ आन्दोलनका मृतक तथा घाइतेका आफन्तहरू पनि सरकारले शहीदको सपना पूरा गर्न नसकेको भन्दै आन्दोलनमै उत्रिएका छन्। अन्तरिम सरकार जेनजीका उद्देश्य पूरा गर्नतर्फ अग्रसर नभएको उनीहरूको गम्भीर आरोप छ। अन्य छलफल चलिरहँदा शहीदको सपना तोहिने स्थितिमा पुगेको भन्दै सरकारलाई मृतकका आफन्तले दबावसहितको खबरदारी गरिराखेका छन्, जसले जेनजी पक्षबाटै सरकारमाथि दबाव सिर्जना भएको छ। यस्तैमा सरकारमाथि राजनीतिक दलहरूको घेराबन्दी पनि कायमै रहेको छ। वर्तमान अन्तरिम सरकारको मुख्य जिम्मेवारी निर्धारित समयमा निर्वाचन गराउनु हो, तर सरकारले पाएको म्यान्डेट अनुसार फागुन 21मा निर्वाचन हुनेमा आशंका नै छ। यस्तैमा सरकारले भदौ 23 र 24 गतेको घटनापछि छानबिन गर्ने तथा लामो समयसम्म सत्तामा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्ने तयारी पनि गरेको छ। यद्यपि सरकारको उक्त कदमले दलहरू आशंकित देखिएका छन्। सरकारको यो रणनीतिलाई निस्तेज पार्ने राजनीतिमा समेत दलहरू उत्रिएका देखिन्छन्। यस्तैमा जेनजी आन्दोलनको क्रममा प्रतिपक्षी कित्तामा उभिएको नेकपा माओवादी केन्द्र समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सम्पत्ति छानबिन गर्ने भनेपछि सरकारले दलहरूलाई आतंकित बनाएको भन्दै निर्वाचनको वातावरण बिगार्न खोजिएको टिप्पणी गरिएको थियो। दलहरूको यो टिप्पणी र आशयले पनि अन्तरिम सरकार चौघेरामा परेको व्याख्या हुन थालेको छ। जेनजी आन्दोलनकै आडमा बनेको सरकारले जेनजीकै उचित समर्थन प्राप्त नगर्दा र दलहरूले पनि कदमप्रति साथ नदिँदा प्रधानमन्त्री सुशीला कार्की सङ्कटमा परेकी छन्। मुख्यतः कार्की सरकारको कार्यभार समयमै निर्वाचन गर्नु र सुशासन स्थापित गराउनु नै हो। तर यसमा सुशीला सफल हुनेमा शङ्का भने कायमै छ। यसबीचमा जेनजी समूहले नै देखाइरहेको असन्तुष्टले सुशीला कार्कीको थप सङ्कट सिर्जना भएको हो, जसले गर्दा सरकार कतिखेर ढल्छ, जेनजी सरकार पनि सफल नहुने भन्ने यतिखेर चासो र चौतर्फी रूपमा दबाव सिर्जना भइरहेको छ। साथै जेनजी आन्दोलनको बलमा बनेको अन्ततः जेनजी प्रति नै गैर जिम्मेवार बन्दै गएको भन्दै आन्दोलनरत विभिन्न समूह आक्रोशित भइरहेका छन्। यसै क्रममा जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। जेनजी समूहलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजी युनाइटेडको नाममा शुक्रबार प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी थिए। प्रदर्शनकारीहरूले राष्ट्र पहिला, अहंकार पछि, देश दुख्दा मौन नबसौँ, एक हौँ, शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागी जेनजी युवा आन्दोलनमान साम्पाङले मुलुकको विकास र समृद्धिको सबै जेनजी युवाहरू एक हुनुपर्ने बताउँदै सरकार र सञ्चार माध्यमहरूलाई समेत नकारात्मक सन्देश फैलाएर जेनजी युवाहरूलाई छुट्याउने काम नगर्न चेतावनी दिएका थिए। नेपाली झण्डा शरीरमा उडाएर शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका जेनजी युनाइटेडका समूहका प्रदर्शनकारीले जेनजी समूहलाई एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने माग राखेका छन्। बिहिबार भाइटिकाकै दिन उक्त समूहले राष्ट्रिय झण्डासहित प्रदर्शन गरेको थियो। उक्त गत उनीहरूले शहीदहरूको तस्बिर राखेर भाइटिकाको दिन माल्यार्पण गरेका थिए। सरकारलाई जेनजी शहीदको माग पूरा गर्न दबाब दिँदै हिजो शुक्रबार पनि प्रदर्शन जारी राखेका छन्। अन्तरिम सरकारले जेनजीका उद्देश्य पूरा गर्नतर्फ ध्यान नदिएको भन्दै शहीद तथा घाइतेका परिवारहरू प्रदर्शनमा उत्रिएका छन्। बिहिबार दबावमूलक कार्यक्रम माइतीघर पुगेको जेनजी आन्दोलनका शहीद योगेन्द्र गौतमका मामा कमल सुवेदीले देशभरका जेनजीहरू एक ढिक्का भएर लाग्नुपर्ने बताए। सोही सन्देश दिन घाइते सहित परिवार तथा जेनजीहरूको सामूहिक दबाव कार्यक्रम आयोजना गरेको उनको भनाइ थियो। सरकार शहीदका सपना पूरा गर्नतर्फ नलागेको आरोप लगाउँदै उनले सरकारलाई खबरदारी गरेका छन्। अन्तरिम सरकारले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न नसकेको उनको आरोप छ। आन्दोलनका दोषी र भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, संविधान संशोधन हुनुपर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने उनको माग रहेको छ। मुलुक निर्वाचनतर्फ अगाडि बढिरहँदा आन्दोलनमा उपलब्धि र संरक्षण गर्ने गरी जेनजी समूहहरू एकताबद्ध हुनुपर्ने आवाज उठिरहेको छ। पछिल्लो समय थरी थरी जेनजी समूहहरू देखा पर्ने, थरी थरी माग लिएर सरकारलाई दिने तथा दबाब दिने तथा निर्वाचन आयोगमा समेत थरी थरीका पार्टीहरू दर्ता गर्ने क्रम बढेको छ, जसले आन्दोलन कमजोर हुने र पुराना राजनीतिक शक्तिहरू नै फेरि लाभ हुन पुग्ने विश्लेषण समेत भइराखेको छ। यसैगरी पछिल्लो समय जुन जेनजीहरू बीच नै विवाद देखिएको छ, त्यसले पुराना राजनीतिक शक्तिहरूलाई नै बल मिलेको आवाज हुन थालेको छ, जसले गर्दा जेनजीका माग शहीद परिवारप्रति समवेदना गर्न नसक्ने सरकारले यतिखेर जेनजीका माग कसरी सम्बोधन गर्छ भन्ने आगामी दिनले पक्कै पनि देखाउनेछ। यो सरकार धेरै दिन नटिक्ने भन्ने समेत आकलन गर्न थालिएको छ, जसले गर्दाखेरि यतिखेर शहीद परिवारका सदस्यहरू तिहारको बेलामा पनि सडकमा उत्रिन बाध्य भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। वर्तमान राजनीतिक अस्थिरताको अन्तिम गन्तव्य कहाँसम्म पुग्ला? घटनाक्रमहरूको विश्लेषण गर्ने अधिकांश मानिसहरू भन्छन् यस्तै चालले संवैधानिक राजतन्त्र पुनर्स्थापना नहोला भन्न सकिन्न। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग राखेर जसरी चुनाव हुने सम्भावनालाई अन्त्य गर्दैछन् त्यसको परिणाम जेसुकै हुन सक्ने यस्ता टिप्पणीहरूको तर्क छ। जर्नेलहरू के भन्छन् भने त्यतिबेला ज्ञानेन्द्र शाहले आँट गरेनन् र भारतले पनि सहमति जनाएन। सबैतिर अस्तव्यस्तता छाएको बेला राति 12 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आजदेखि म पुनर्स्थापित भए भनेको भए भोलिपल्ट सडकमा चरो मुसो कोही पनि निस्किने थिएन। आनन्दले राजतन्त्र फर्किन्थ्यो र नयाँ कोर्समा मुलुक जाने थियो। केही दिन अघिको बाढी पहिरो र दैविक प्रकोपका बेलामा समेत आफ्ना कार्यकर्ता परिचालन गर्ने र उपस्थिति देखाउने मौका पाउँदा समेत दलहरूले त्यसो गर्न नसकेको उदाहरणहरू पेश गर्छन्। आसन्न निर्वाचनमा भाग नलिएर संसद पुनर्स्थापनाको नारासहित अगाडि बढ्ने निष्कर्षमा पुगेका ओली आफ्नो भनाइलाई सही पुष्टि गर्न अनेकौं तिकडम गरिराखेका छन्। 275 जनाको विघटित प्रतिनिधि सभा सदस्य समेत रहेका सांसद मध्ये 229 को सिट प्रतिनिधित्व गर्ने प्रमुख सचेतकहरूले संसद विघटनलाई असमय अवैधानिक घोषणा गरिसकेको हुँदा पनि सो निर्णय मान्य हुन नसक्ने उनीहरूको दलिल छ। केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तासँग पुनर्स्थापनाको आन्दोलनमा काङ्ग्रेस र एमाले सँगै हुने विश्वास दिलाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रको कुनै भर नभएको तर अन्तिममा समेत लतारिएर आउन सक्ने नेकपा एमाले काङ्ग्रेसको बुझाइ छ। यसबीच भदौ 24 गते सिंहदरबारमा आगजनी गरिएपछि त्यसबाट पुगेको क्षतिको विवरण सङ्कलन गर्न पनि अगाडि सागेको नेपाली सेना पछाडि हटेको छ। जाँच आयोग गठन भई त्यसले काम थालेकाले सेनाले सो काम रोक्न स्थलगत टोलीलाई फिर्ता बोलाएको स्रोतको दावी छ। टोलीले विभिन्न स्थलमा जलाइएका भवन र सवारी साधनको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्ने, घटनाको कारणका सम्बन्धमा एकिन राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने क्षेत्र अधिकार र जिम्मेवारी पाएको छ। यसैकारण नेपाली सेनाले खटाएको टोलीलाई आफ्नो कार्यक्षेत्र र कार्य अधिकारभित्र नपर्ने भन्दै रोकेको बताइन्छ, जसले गर्दा अन्तरिम सरकारले खासै काम गर्न नसक्ने समेत यतिखेर जनताले आकलन गर्न थालिसकेका छन्। यो सरकारले चुनावभन्दा अरू केही काम गर्न सक्दैन अथवा चुनाव पनि गराउन सक्दैन भन्ने पनि यतिखेर आह्वान हुन थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। वितण्डमा उत्रिनु अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने कुरा। छठपछि मुलुकमा फेरि वितण्डा मचाइदिने भन्दै केही भड्काउवादीहरू सलबलाएका छन् र जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएका छन्। दुर्गालाई जुन शक्तिले हौसाएको भए पनि यदि उनी साँच्चै वितण्डा मचाउन उत्रिएका छन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला छ। यसअघि धेरै पटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेकै हो। उनले एकजना झापाली न्यायाधीश र अर्काले गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्को आवाज निकालिरहेका छन्। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वृत्तिश्रेणाको गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिराखेका छन् र केही समर्थक पछि पछि लागिरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिको लगानी पनि उनीमाथि हुन सक्छ, तर जे जस्तो कारण भए पनि अझै उनी उस्तै उग्र भड्काउवादी र वितण्डकारी भएर निस्के भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न सक्ने छैन, किनकि जनताको जसप्रति वृत्तिश्रणा थियो ती शक्तिहरूले जेनजी आन्दोलनले पाखा लगाइसकेको छ। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर दुर्गा प्रसाईले नसोचे हुन्छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते भाग जस्ता बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीलाई गोली खुवाउन पक्कै पनि सडकमा उतार्ने छैन। अब जो कोही सडकमा उत्रे पनि पहिला जस्तो सुरक्षाकर्मीहरू भाग भाग गर्ने अवस्था छैन। बरु अराजकतावादीलाई तह लगाउन सबै सुरक्षा निकायहरू एकीकृत रणनीति बनाइसकेका छन्। सुशीला कार्की नेतृत्वको सरकार कुनै दलको सरकार होइन। यस्तो तटस्थ सरकारले गराउने चुनावमा जो कोही शक्ति उदाउन सक्छ। यसअघि आन्दोलनको तारो बनेका दलहरू चुनावमा हारिने डरले फागुन 21मा चुनाव नहोस् भनेर पुकारा गरिराखेका छन्। अब कुनै पनि नाममा प्रदर्शन गरेर सरकारलाई बाधा उत्पन्न गरेमा या त तिनै दललाई फाइदा पुग्नेछ या त विदेशी हस्तक्षेपका लागि ढोका खुल्नेछ। स्मरण रहोस्, यिनी दुर्गा प्रसाईले नेपाललाई भारतको राज्य बनाउनुपर्छ भनेर अन्तर्वार्ता दिएको भिडियो सामाजिक सञ्जालमा अहिले पनि हेर्न पाइन्छ। बरु चुनाव सफल पार्नतिर लागेमा पुराना शक्तिहरू त्यसै बढारिनेछन्। नयाँ कुनै सङ्गठन शक्ति र प्रभावशाली नेतृत्व अगाडि आइसकेको छैन। यस्तो बेलामा जनताको मन जितेर राष्ट्रको नेतृत्व गर्ने अवसर जो कोहीलाई पनि छ। निर्वाचनको शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट राजनीतिमा स्थापित हुने अवसर र खाली स्थान हुँदाहुँदै वितण्डाको सहारा लिन खोज्नु त्यो सरासर देश र जनता विरुद्धको घात हो। यसबाट नेपाल राष्ट्रका शत्रु मात्र खुसी हुनेछन्, देश र जनताले हार्नेछ। इतिहासमा यस्ता वितण्डकारीहरू लेन्डुप दोर्जे जसरी गद्दार हुनेछन्। के दुर्गा प्रसाई लेन्डुप दोर्जे जसरी गद्दार हुन चाहन्छन् त? यो पनि एउटा उनीमाथि व्यापक प्रश्न हो।